Hello everybody, welcome back Limbuni Vlogs हैन। अनुहार चाहिँ यो गर्मीमा 12 घन्टा जति पङ्खामै बसिन्छ होला, 12 त के 24 घन्टा पङ्खामा बसिन्छ, सुन्निएर रहेछ अनुहार सनुहार। सो म चाहिँ आज विशेष गरेर भिडियोमा आउनुको कारण चाहिँ आज हाम्रोमा चाहिँ राँगा ढालेको छौँ हैन। अनि सो भागीको हिसाबमा मासु लगाइसकेको छौँ। मेरो भागमा पनि परेको छ। सो म आज तपाईँहरूलाई राँगाको मासुको सब्जी कसरी पकाएर खाने भनेर पकाउन सिकाउँछु तपाईँहरूलाई। हाम्रो राँगा चाहिँ देख्नुभयो होला, राँगा यहाँ हेर्नुहोस्, राँगा ढलिसकेको छ। यो मेरो भागको भागी लगाइसक्यो, उता उताको टुप्पाको भाग जति गइसक्यो मेरो भागको। सो अस्ति चाहिँ मैले यो उसँग आलु र कोलाको बुङ्गाको सब्जी खाएको भिडियो बनाएको थिएँ भने आज चाहिँ म कोलाको बुङ्गाको मात्रै खानेछु। सो अस्ति खाएको चाहिँ चिनी चम्फाको थियो, यो चिनी चम्फाको थियो भने यो पालि हामी यो अठ्ठ्याको खाएर हेर्नेछौँ, अठ्ठ्या कोलाको। सो मेरो भागमा चाहिँ मासु भाग यति परेको छ। सो यो चाहिँ मेरो भागमा छ है त गाइस। मेरो भागमा चाहिँ परेको छ राँगाको मासु। सो गाइस, आज तपाईँहरूलाई म यसको तरकारी पकाएर देखाउनेछु। सो अब म यो राँगाको के भन्छ छाला छिल्न गइरहेको छु। ट्याक्क लगाएर यसलाई चाहिँ यत्रै सब्जी पकाइ खाने होइन, यसको ठिक्क भित्रबाट खानु लायकको चाहिँ निकाल्ने हो। निकालेपछि अनि त्यस पछाडि च्याट्ट लगाएर मसला ससला लाएर चाहिँ पकाएर खाएपछि वाह गाइस, जिम जानै पर्दैन, हाम्रोमा आउनुहोस्, यसरी उचाल्नुहोस्, जिम जानै पर्दैन, बडी आफै बढ्छ। सो गाइस, त्यत्रो ठुलो बुङ्गा हाम्रो यत्रो भइसकेको छ। अब यसलाई च्याट्ट लगाएर सब्जी पनि खाने हो। वाउ, मिठो, दामी दामी। यसमा चाहिँ के के पाइन्छ मलाई राम्रोसँग थाहा छैन। I hope mineral चाहिँ भर भर्कै छ। त्यो यसो खाँदा पनि गुलियो गुलियो हो। चाहिँ रुवा पनि निस्किन्छ, फाइबर बन्छ।
एकछिन यो खोलिदिनु त। काँचै खानु।
गुलियो हुन्छ, तर यो साइड चाहिँ गुलियो हुने, भित्रको गुदी चाहिँ टर्र टर्र भयो।
थुङ थुङ साहुर,
थुङ थुङ साहुर होइन, दामी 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 दामी।
काँक्रा जस्तो हो त।
या काँक्रा जस्तो हुन्छ। अब यसलाई चाहिँ यसरी पातलो पारामा छिल्ने, यसलाई चाहिँ यसरी छिलिसकेपछि काट्ने र पकाउने तरिका त तपाईँहरूलाई मैले भनेकै छु अस्तिको भिडियोमा पनि। यो टिकटकले सिकाएको हो होइन, खानु चाहिँ यो खानु चाहिँ हामीलाई टिकटकले सिकाएको हो। अस्तिको बाजी आलुसँग लाएर आलुसँग आलु भएको थियो मिलेर टेस्ट। आज चाहिँ यसलाई यो मात्रै कोलाको थाम मात्रै खाँदा चाहिँ कस्तो हुँदो रहेछ भनेर विचार गर्नुको लागि यो गर्दैछौँ। जस यो काँचै खाँदा पनि मिठो हुने के। म तपाईँलाई आज चाहिँ पकाएको भिडियो चाहिँ राखिदिँदिनँ, सिधै खाएपछि हामी तपाईँलाई एक्सप्रेसन मात्रै राख्नेछौँ। यसलाई चाहिँ अब तयारी गर्दैछौँ। यो ऊ चाहिँ आउँछ है भरे, यो पाक्दाखेरि पनि यो रेसा रेसा चाहिँ आउँछ है। यो रेसा रेसा चाहिँ, यो रेसा चाहिँ यसको खासियत नै हो। अब के गर्नु, फाल्न मिलेन, फाल्दा पनि सकिन्न। यो धेरै मात्रामा मैले बनाउने विचार गरिनँ, थोरै क्वान्टिटीमा बनाउने विचार गरेँ, किनकि भरे यो कोलाको थाम मात्रै हो नि त, मिठो भएन भने पनि मार मसला खेर गयो भने बिजोक। त्यही भएर ठिक्क मात्रामा बनाउने विचार गरेको छु मैले। यो चाहिँ यसो गरेर गर्दाखेरि चाहिँ यो भित्रको कलिलो गुबो निकाल्दा चाहिँ के हुँदो रहेछ भने मिठो, साथै यो एकदम काट्न पनि इजी, सफ्ट हुने। अनि यसलाई यहाँ मेरो छोरा चाहिँ यति खाइसकेको छ यहाँ हेर्नु। यो चाहिँ कस्तो हुँदो रहेछ भने काँक्रा जस्तो क्या, क्रन्ची क्रन्ची काँक्रा जस्तो हुँदो रहेछ है खाँदा चाहिँ। सो यसले यहाँ दारिसक्यो। सो अब यो चाहिँ मैले यति बनाइसकेको छु, हेर्नुहोस्, यो सब्जी यति बनाउने हो। सो यो पाकिसकेपछि म तपाईँलाई भरे देखाउने छु। खाएको भिडियो राख्छु भने चाहिँ गाइस झन्डै बिर्सेछु। यी एकदम होइन, भुइँमै थ्याच्च थच्काएर खान आँट्यो भने चाहिँ कोलाको सब्जी एकदम दामी भएको छ, दामी दामी।
अहिले त ठुलो ठुलो गिफ्टरहरू हुन्छ, सिकाइहाल्छ। होइन, म त त्यो जान्दिनँ क्या, अरू त त्यस्तै हो, त्यो चाहिँ जान्दिनँ। होइन, सिकिहाल्छ नि उता क्या पछि कतिको गिफ्टर छ, कतिको हान्नेहरू छ, त्यो उसले हेरिहाल्छ।
कोलाको मात्रै निस्ते पनि मिठो हुँदो रहेछ। लु भन्दै अनुहार कस्तो हुँदो रहेछ? मिठो, दामी दामी, एकदम दामी दामी।
एक दिनै म भरे उयो
कोलाको मात्रै पनि दामी दामी गाइस। हजुरहरूले पनि बनाएर खानुहुन्छ, दामी दामी।
गेम खेल्ने धेरै नभए पनि यसो 9-10 हजार, 9-10 हजारको गेम खेल्दा त अलिक मिठो हुने होला नि।
के को जस्तो टेस्ट आउँछ भने नि यो त्यो
धेरै गेम खेल्ने।
नि अघिदेखि मैले पत्ता नलगाएँ, यसले पत्ता लगायो। मसरुमको टेस्ट आउँदो रहेछ।
मेरो हिजो पनि पोइन्ट गिफ्ट आउँदाखेरि
अहिले अन्त दुई तिनचोटि टोकिसकेँ थाहा नभएको। मसरुमको टेस्ट हुँदो रहेछ गाइस, तपाईँहरू पनि बनाएर खानु होला।
ए 6000 7000 पुग्यो।
यहाँ पनि सफा देख्नु अदुवा लसुन चाहिँ दामी गरी लाउनु रहेछ, अदुवा लसुन कुटेर लाउने। अन्त अघिदेखि खान्छ के के मसरुम नि, मसरुम काहीँ न काहीँ मसरुमको टेस्ट आउँदैछ है, दामी क्रन्ची। खानु ल, एकदम मिठो छ।
चार्जमा लाउनु पर्यो।
रेसिपी बनाउने तरिका अघिल्लो भिडियोमा छ एउटा, अनि मैले चाहिँ टिकटकमा भेटेको, टिकटकमै सिकेको, अघिल्लो रेसिपीमा छ।
300 त
मसला चाहिँ अरू सब्जी बनाए जस्तै नर्मल नै हो। अदुवा लसुन चाहिँ दामी लाउनुपर्छ, अलिक मजाले लाउनुपर्छ, दामी दामी हुन्छ। सो बाई बाई गाइज, मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब, कमेन्ट गर्नु, सेयर पनि गर्नु होला, साथै फिडब्याक पनि दिनु होला। बाई।